नमस्कार, हामी छौँ भविष्य दर्पणमा। क्यामेरामा हुनुहुन्छ हिरोजी, म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र हाम्रो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य ज्योतिष शिरोमणि श्री हरिहर खरेल गुरु प्रकाण्ड विद्वान हुनुहुन्छ र भविष्यमा हामीलाई फाइदा हुने कुराहरू अवगत गराउँदै हामीले कार्यक्रम भविष्य दर्पणमा समेट्ने गर्छौँ। गुरु हजुरलाई स्वागत छ।
धन्यवाद राजकुमारजीलाई।
हजुर, भनिन्छ नि यो पाउ भनौँ खुट्टा होइन, यसको महत्त्वको बारेमा बताइदिनुहोस् न।
हजुर। एक नम्बर, जस्तो शास्त्रगत रूपमा भनिएको छ, जुन मुखले भजन गाउँदैन, कहिले पनि भगवानको नाम लिँदैन, अब माता पिताको नाम लिँदैन, हजुरबाउ हजुरआमाको नाम लिँदैन, त्यो मुख चाहिँ त्यसको सुँगुरको मुख बराबर एउटा एकदमै नर्क तुल्य हुन्छ, अपवित्र।
हजुर,
जुन मुखबाट भगवान रामको नाम आउनु, सीताको नाम आउनु, श्रीकृष्णको नाम आउनु, आमा माता पिताको गुणगान गाउँदैन, हजुरबाउ हजुरआमाको इतिहास केलाउन्न, भजनै गाउँदैन, पितृको लागि गर्दैन, केही पनि ओम भन्ने शब्दै निकाल्दैन भने त्यो मुख चाहिँ त्यो अपवित्र सुँगुरको गुद्वार, सुँगुरले दिशा गर्ने ठाउँसित मूल्याङ्कन गरिन्छ मानव जातिको मुखलाई पनि, मुखै भए पनि।
पितृको बारेमा केही? हजुर, मुखै भए पनि। हजुर
र दुई नम्बर पाउ, जुन पाउ तीर्थ जाँदैनन्, कोही भगवानहरूका जस्तो अब यही नेपालका तीर्थमा पशुपतिनाथ जाँदैन, देवघाट जाँदैन, हरिहर क्षेत्र देवघाट जाँदैन, अब यता पूर्वतिरका सप्तकोशीका तीर्थ छन् जाँदैन, त्रिवेणी जाँदैन, मुक्तिनाथ जाँदैन, स्वर्गद्वारी जाँदैन, त्यो नालायक त्यो तीर्थै जाँदैन, त्यसका पाउहरू इन्डियाका प्रयागराज कहीँ पनि जाँदैन, त्यो कोही तीर्थ भनेर त्यहाँ जानै चाहन्न।
हजुर
त्यो अपवित्र पाउ, त्यो नालायक, त्यो संसारको घृणित एक नम्बर। दुई नम्बर, मरेपछि माता पिताको काँधी काठ गर्न पाएन भने पनि त्यसको पाउ अपवित्र हुन्छ। मैले त गर्वसाथ भन्छु, मेरो माता पितालाई आफ्नो काँधमा बोकेर आर्यघाटमा पितालाई जलाए, आमाको पाला त पावरफुल थिए, राजा जलाउने एक नम्बर चितामै लगेर श्रीखण्डले जलाइदिए। पहिला बाउलाई जलाउँदा म पावरफुल थिइनँ, अरू मलाई मिल जलाए त्यही जलाए, भएको थिएन, सानो थिएँ, पछि मोस्ट पावरफुल थिएँ।
हजुर, उमेरै भएको थिएन तपाईँको। हजुर
आमाको पाला राजालाई जलाएको एक नम्बर चितामै मेरो आमालाई जलाए, चार मुठा भए नि श्रीखण्डको लकडी मिसाएर जलाए। त्यही भएर दुवै आमा बाउ मेरो काँध बोके चढेर आर्यघाट जानुभयो नि त, बल्ल मेरा काँध पवित्र भए। हिजो मैले यसो गरेको थिएँ, उसो गरेको थिएँ, 22 27 गरेको थिएँ, जान नै आउनुपर्छ हजुर।
हजुर
आमा बाउ मरेपछि जहाँ विश्वको जुनसुकै कुना छ भने पनि आएर लास्ट काजीकाठ गर्दैन, आफ्नो काँधमा माता पिता मर्दा चढाउन्न भने त्यो नालायक पशु हो, त्यसको अब काँधमा चढे त पाउले टेक्छ।
हजुर
त्यही भएर पाउ र मुखको धेरै महत्त्व छ। भगवानमा समर्पित भजन नगाउने, समर्पित नहुने मुख, तीर्थ नजाने पाउ, मातापिता मरेपछि काजीकाठ नगर्ने पाउ, यी चाहिँ संसारको सबभन्दा नालायक अधोगति।
हजुर
त्यो पुत्र पनि अधोगति हुन्छ, पुत्री पनि अधोगति हुन्छ, तिनीहरू पशु समान हुन् भनेर शास्त्रमा व्याख्या गरिएको छ।
हजुर, भनेपछि पाउ राम्रो ठाउँमा यदि पुगेको छैन भने त्यसलाई पाउ भन्न मिलेन, राम्रो ठाउँमा पुग्नु पर्यो।
हजुर हजुर हजुर, पावै मिल्यो। हजुर हजुर
हजुर, यो जानकारीको लागि धेरै धेरै धन्यवाद। र अहिले हामी विशेष गरेर युट्युबबाट ज्योतिष हरिहर खरेल मार्फत हेरिराख्नु भएको छ र टिकटकमा पनि धेरैले हेर्नु भएको छ देश विदेशबाट एस्ट्रोलोजर हरिहर खरेलको साथमा।
हजुर हजुर।
अन्तमा के भन्नुहुन्छ?
सबै आदरणीय मित्रहरूलाई ज्योतिष हरिहर खरेल, काठमाडौँ कोटेश्वर, जडीबुटी नरेफाँड भगवान कृपा मार्ग, ब्रेन आर्ट स्कुल नजिकै भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्रमा यहाँहरूलाई स्वागत छ। आउन चाहेमा 9851090545 9767345438मा कल गरेर एक हप्ता 10 दिन पहिल्यै आफ्नो नाम बुक गरेर आउनुहोला। मैले अहिले घाँटीको प्रब्लमले सीमित मान्छेको मात्रै हेर्न थालेको छु। पहिला जस्तो सयौँ जति आए नि हेर्न सक्दिनँ, 20, 30, 40 जनाभन्दा दिनमा हेर्न सक्दिनँ। त्यही भएर पहिला आफ्नो टाइम लिएर आउनुहोला। युट्युबमा ज्योतिष हरिहर खरेल धेरैभन्दा धेरै सब्सक्राइब गरी सहयोग गरिदिनु होला र टिकटकमा एस्ट्रोलोजर हरिहर खरेल धेरैभन्दा धेरै साथीले फलो गरी सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर, गुरुलाई पनि यो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर अत्यन्तै व्यस्त हुनुहुन्छ, अझै व्यस्त रहनुहोला र स्वस्थ पनि रहनुहोला भन्दै अहिले हामी छुट्टिन्छौँ।
हजुर हजुर हजुर, धन्यवाद।